हेर्नुहोस् है, तपाईँहरूको पनि क्लच प्लेट गएको छ भनेर कसरी थाहा पाउने होइन, तपाईँहरूको मोबिल कसरी डढेको छ, यसरी डढेर यसरी कालो एकदम ज्यादा कालो भएर निस्केको छ र यसरी क्लच प्लेटको भागमा पनि यसरी कालो कालो भएर बसेको छ भने चाहिँ तपाईँहरूको क्लच प्लेट गयो भन्ने थाहा पाउन सकिन्छ। यसरी धेरै नै कालो भएको छ भने चाहिँ क्लच प्लेटको त्यो लेदर चाहिँ घोटिएर निस्केको हुन्छ, त्यही भएर त्यसरी थाहा पाइन्छ होइन। र तपाईँहरूको क्लच प्लेट जाँदा चाहिँ यस्तो हुन्छ, यी क्लच प्लेटहरू चाहिँ डढेर यसरी कालो हुने, यसरी हातले छुँदाखेरि एकदम कालो, त्यसको कालो हातमा टाँसिएर आउने हुन्छ होइन। तपाईँहरूको क्लच प्लेट जाँदाखेरि चाहिँ समस्या के के हुन्छ भने गाडीले नतान्ने, गाडी भारी भए जस्तो हुने र गाडी एकदम हिट हुने हुन्छ है। तपाईँहरूको यस्तो भयो भने चाहिँ गाडी एकदम हिट हुन्छ। र क्लच प्लेट फिट गर्दाखेरि अब के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरो चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु होइन। यसरी एकदम कालो भएको छ, मोबिल एकदम कालो भएर निस्किन्छ, गाडी तातिन्छ र तान्दैन भने चाहिँ क्लच प्लेट गएको भन्ने बुझिन्छ है त। र तपाईँहरूले क्लच प्लेट फिट गर्दाखेरि के कुरामा ध्यान दिने भन्दाखेरि तपाईँहरूले क्लच प्लेट फिट गर्नुभन्दा अगाडि यसरी डिजेलले राम्रोसँग वास गर्नुपर्छ। यसरी इन्जिन खोलेको बेलामा चाहिँ यसरी क्लच प्लेटको सबै हाउजिङ, क्लच प्लेटको हब सेन्टर, प्रेसर प्लेट सबै चाहिँ यसरी डिजेलले सम्पूर्ण सामान चाहिँ मजाले यसरी क्लिनिङ गर्नुपर्छ। यसरी क्लिनिङ गरेन भने फेरि तपाईँहरूको गाडी तातिने, हिट हुने र नयाँ मोबिल हाल्दा पनि मोबिल जस्ताको तस्तै हुने हुन्छ है। र यसरी सम्पूर्ण सामान चाहिँ यसरी मजाले सफा गर्नुपर्छ, चटक्कै सफा गर्नुपर्छ। यसरी सफा गरिसकेपछि तपाईँहरूको यसरी ओइल पम्प पनि, यो जाली ओइल पम्प हो र यो जाली पनि यसरी मजाले सफा गर्नुपर्छ। यसरी क्लच कभर, नट बोल्टु, यसरी प्रेसर प्लेटहरू सबै सफा गर्नुपर्छ। यो सफा गरिसकेपछि चाहिँ तपाईँको गाडी हिट चाहिँ एकदम कम्ती हुन्छ होइन। र तपाईँहरूको यसरी भित्रको भाग पनि सम्पूर्ण सामान चाहिँ सफा गर्नुपर्छ। तपाईँले सफा गर्नुको कारण चाहिँ तपाईँहरूको यो फोहोरहरू गएर अर्को चिज चाहिँ नबिगारोस् भन्ने हो। र अर्को स्टेप भनेको क्लच प्लेट फिट गर्नुभन्दा अगाडि यसरी क्लच प्लेटमा चाहिँ मोबिल हालेर राम्रोसँग भिजाउनुपर्छ है। यसरी मोबिल हालेर भिजाउनुको कारण चाहिँ तपाईँहरूको क्लच प्लेटमा चाहिँ छिट्टै मोबिल पुगेन भने चाहिँ नयाँ क्लच प्लेट चाँडै नबिग्रियोस् भनेर नयाँ क्लच प्लेटलाई जोगाउनको लागि चाहिँ हामीले मोबिल हाल्ने हो। र अलिक लङ टर्म कुदेपछि त मोबिल अटोमेटिक पनि क्लच प्लेटमा आउँछ होइन। र यसरी क्लच प्लेट फिट गर्नुभन्दा पहिला चाहिँ मोबिलमा यसरी ढडाउनुपर्छ। र क्लच प्लेट चाहिँ तपाईँको यो एफसिसी कम्पनीको जेन्युन नै हाल्नुपर्छ है सधैँभरि। तपाईँहरूको एफसिसी कम्पनी या जेन्युन कम्पनीको चाहिँ क्लच प्लेट फिट हाल्नुपर्छ है त। नभए सस्तो खालको कम्पनी हाल्यो भने चाहिँ लेदर बिग्रिन्छ। र यो क्लच प्लेट फिट गर्दाखेरि चाहिँ जुन प्रेसर प्लेट हुन्छ, यो प्रेसर प्लेट यसरी धार भएको भाग चाहिँ माथिपट्टि राख्नुपर्छ। राम्रोसँग हेर्नुहोस् है यो फिट गर्ने तरिका चाहिँ। तपाईँहरूको एउटा क्लच प्लेट हाल्ने, एउटा प्रेसर प्लेट हाल्ने र प्रेसर प्लेट चाहिँ धार भएको भाग चाहिँ माथिपट्टि हाल्नुपर्छ। यसरी धार भएको भाग चाहिँ यसरी देख्दै हुन्छ, प्लेन भाग चाहिँ माथिपट्टि हाल्नुपर्छ है, नत्र तपाईँहरूको गाडी फेरि तात्न सक्छ है। यो प्रेसर प्लेट उल्टो भयो भने चाहिँ तात्छ, गाडीले तान्दैन है। यसरी धार भएको भाग चाहिँ माथिपट्टि यसरी छाम्दाखेरि चाहिँ धार आउँछ, त्यो धार भएको भाग चाहिँ मैले जता हालेको छु माथिपट्टि हाल्नुपर्छ है। तपाईँले यसरी धार भएको भाग चाहिँ यसरी हो, यसरी छामेर माथिपट्टि हाल्न सकिन्छ। र यसरी क्लच प्लेट फिट गर्दाखेरि प्रेसर प्लेट राम्रोसँग हाल्नुपर्छ। र यो हब सेन्टर यसरी नयाँ हब सेन्टर हुनुपर्छ। यसरी हब सेन्टर खाएको छ, खिएको छ भने पनि तपाईँको गाडीले तान्दैन है। र यो यसरी हब सेन्टर चाहिँ हाल्दाखेरि चाहिँ क्लच प्लेट फिट गर्दाखेरि हब सेन्टर चाहिँ राम्रोसँग हेर्नुपर्छ। Hub centre, Mobil, clutch cover, gas किटहरू चाहिँ एकदम राम्रोसँग हेर्नुपर्छ। र यसलाई फिट गर्न चाहिँ हामीले यसरी दुईवटा नटको सहायताले क्लच प्लेटलाई बिस्तारै बिस्तारै हलाउँदै हलाउँदै बिस्तारै सार्नुपर्छ। भित्र मेन साउन्डमा छिरेपछि चाहिँ यसरी मजाले छिर्छ। र यसरी क्लच प्लेट फिट गर्दाखेरि तपाईँहरूले अनिवार्य रूपमा सम्पूर्ण सामान सफा गर्नुहोस्, सामान जेन्युन हाल्नुहोस्, मोबिल राम्रो क्वालिटीको हाल्नुहोस्। र सामान चाहिँ प्रथम कुरो चाहिँ सामान मजाले क्लिन गर्नुपर्छ है। सामान क्लिन भएन भने पनि तपाईँको गाडी चाहिँ एकदम तात्ने, हिट हुने हुन्छ है। र अब यसरी क्लच प्लेट यसरी मैले बसाइसकेको छु। क्लच प्लेट हाल्ने तरिका यो भएको। तपाईँहरूको यहाँ चाहिँ एउटा वासर र एउटा नट जान्छ। यो नट चाहिँ एन्टी क्लकवाइज घुम्छ है, एन्टी क्लकवाइज टाइट हुन्छ। यो पल्सरको चाहिँ सम्पूर्ण बजाज पल्सर 150मा चाहिँ एन्टी क्लकवाइज टाइट हुन्छ। यसरी एन्टी क्लकवाइज not tight हुन्छ। यसरी हामीले पुलर राखेर not tight गरिरहेका छौँ। र तपाईँको यसरी स्प्रिङ, तपाईँले घरमै बसेर पनि यो ट्रिक देख्नुभयो र राम्रोसँग हेर्नु भने घरमै बसेर पनि फिट गर्न सक्नुहुन्छ। यसरी चारवटा स्प्रिङ र चारवटा स्क्रु चाहिँ हामीले लगाएर यसरी मजाले टाइट गर्छौँ। यो नट चाहिँ मजाले टाइट गर्नुपर्छ, फेरि फुत्केर गयो भने अप्ठ्यारो हुन्छ। तपाईँहरूले बाटोमा अप्ठ्यारो परेको खण्डमा पनि यसरी हेरेर फिट गर्न सक्नुहुन्छ है। र यसमा पनि यो हामी माइक भन्छौँ, यसमा पनि एउटा नट लाग्छ। यो चाहिँ सुल्टो थ्रेड हुन्छ, यसको क्लकवाइजै घुम्छ यो चाहिँ होइन। यो पनि टाइट गर्छौँ र यसको कभर लगाउँछौँ। कभरमा तिनवटा स्क्रु लाग्छ। त्यो तिनवटा स्क्रु लगाइसकेपछि चाहिँ अब हामी चाहिँ मोबिल पम्प फिट गर्छौँ। यो स्क्रु लगाइसकेपछि मोबिल पम्प चाहिँ मुनिपट्टि लाग्छ र लास्टमा लाउँदा पनि हुन्छ। यहाँ तिनवटा स्क्रु लाग्छ, 8 नम्बर स्क्रु। र तिनवटा स्क्रु लगाइसकेपछि चाहिँ लगभग हाम्रो क्लच प्लेटको भित्रको प्रोसेस चाहिँ सकिसकेको छ। अब यहाँ एउटा ब्यारिङ, क्लच प्लेटमा बाहिरपट्टि एउटा ब्यारिङ लाग्छ, यो ब्यारिङ लगाउँछौँ। तपाईँहरूले यो भिडियो राम्रोसँग हेर्नुभयो भने तपाईँलाई जानकारीमूलक पनि हुन्छ र तपाईँले आफै क्लच प्लेट फिट गर्न पनि सक्नुहुन्छ है। र अब हाम्रो आयो ग्यासकिटको पालो। बाहिरपट्टि ग्यासकिट चाहिँ जहिले पनि खोल्दाखेरि नयाँ हाल्नुहोस् है। यो ग्यासकिट एउटा ग्यासकिट चाहिँ नयाँ हाल्नुपर्छ, किनभने ग्यासकिटबाट लिकेज भयो भने फेरि मोबिल बिग्रिन सक्छ है। ग्यासकिटको दाम कति पनि पर्दैन, सस्तो पर्छ। र यसरी यहाँको यो मोबिल चढ्ने एउटा सिस्टम हुन्छ, यो पनि चेक गर्नुपर्छ यसरी हाल्दाखेरि। र यसरी क्लच कभर फिटिङ गरिसक्यो।
अब हामी चाहिँ फटाफट नट लगाइयो र क्लच प्लेटको फिटिङ प्रोसेस पनि लगभग लगभग सकिन लागेको छ। यसरी फटाफट नट लाउने र सम्पूर्ण नट चाहिँ मजाले टाइट गर्ने, वरिपरिको नट घुमाइ घुमाइ टाइट गर्ने होइन। र अब हामी किक हाल्छौँ। यो चाहिँ बजाज पल्सर 150 पल्सरको हो है, बजाजको यो 150 पल्सरको। तपाईँहरूलाई पनि अप्ठ्यारो परेको खण्डमा, बाटोमा बिग्रेको खण्डमा यो भिडियोको सहायता लिन सक्नुहुन्छ। र तपाईँहरूको क्लच प्लेट फिट गर्ने प्रोसेस चाहिँ मैले सम्पूर्ण बताइदिइसकेको छु। भर्सक सामान चाहिँ जेन्युन हाल्नुहोस् र तपाईँको मोबिलको क्वालिटी पनि एकदम राम्रो हाल्नुहोस् र क्लच प्लेट फिट गर्दाखेरि सफा चाहिँ मजाले गरेर फिट गर्नुहोस्, तपाईँको गाडी चाहिँ एकदम राम्रो हुन्छ है। यस्तै यस्तै भिडियो हेर्नको लागि हामीलाई फलो पनि गर्नुहोस् है त।